है खैनीतिर।
यो चाहिँ सुँगुर खैनी भनेको यो मेरो कान्छी श्रीमती हो कि यो भनेको। यो कति करोडको माल भन्दै त, यो कति करोडको टेन्डरहरू के ठिक
यहाँ त अभिषेक पो नायक जस्तो देखिरहेछ त।
गैँची चलाउनु भनेको त नि दाइ।
यहाँ त
लाल परेर बक्सिङ हानेको गर्नु भन्दा सुरुमै बक्सिङ हानेको थियो क्या।
खोइ म भनिदिन्छु।
ग्याटिस पनि हाल्नुहुन्छ कि दाइ? ल मट्टी देऊ है, मट्टी देऊ।
दाले पनि लुकाएको रहेछ।
ओ सन्जोग दाई,
ए चर्को के टुल्छ के आले भाइले खाना छिन भनेको मानेन, टाइगरले एकछिन दाइ भने आज पत्ता नआउने गाडी छ त कोदाले पनि लुकाएको रहेछ।
ओ सन्जोग दाई, के गर्नुपर्ने हौ?
हामीले मासु पुर्नुपर्ने छ हौ केटा।
बिहान बिहानै चिसोहरू नखाउँ होला हौ। के कहाँ के छ अरे दाइ?
चियानै टेन्सन यता हुँदै सबै।
हो सुँगुर पुरेकै? सुँगुरको रुढी त सकिसक्यो त हौ। अनि
खै मर्नु छोड्दैन हेर्न, अब सयपत्री फुल दामी दामी हेर माछीको ल त निस्केर गयो कि हो।
निस्केर गएको होइन होला, दबेको छ होला। ल हाम्रो कीर्तन दाईको फार्म चाहिँ हो। आँखा लाग्यो के भयो यार, यहाँ त
यहाँको माटो दह्रो हुँदैन
डर के साह्रो हुन्छ के यो
पुरै भुसाल छ त हौ। हाँ दाई, के हो कीर्तन दाईको सुँगुरमा आँखा लाग्यो के भयो?
यता जाउँछ तर
ग्याटिस पनि हाल्नुहुन्छ कीर्तन दाई? ओ दुःखद खबर यार गाइज, यस्तो नहुनु पर्ने यार, सबै खोर रित्तिसक्यो यार। हाम्रो कीर्तन दाईलाई यति धेरै लस भइसक्यो कि, हाम्रो यहाँ कीर्तन दाईलाई यति धेरै लस भइसक्यो कि, यति धेरै लस भइसक्यो कि है। हेर न यी सुँगुरहरू ब्लाट ब्लाट यत्रो मरिदिन्छ। यो नभएको भने पनि यो नि 15, 16, 17, 18मा जान्छ क्या। छ नि, छ नि।
ठुलो ठुलो गरेर
मोहनधारा चरणधारा हामी सब गर्नुपर्ने हुन्छ दाइ। सुँगुरसँग सेन्टिमेन्ट्सहरू जोडेको छ हाम्रो सन्जोग दाई।
हिजो रन्डीको 700 कमाएको चिकन 3 लाखको क्षति पुगिरहेको छ यहाँ
साँच्चै चाहिँ के कमाउनु खै जानुभएको हिजोदेखि
ट्र्याक्टरमा नि। हिजो गएको म्याच एक दिन।
तपाईँ?
सन्जोग दाइ, यो त तपाईँले अनि त्यो के भन्छ लुक्सहरू हेर्दा खटाइहरू हेर्दा टेन्डरमै ल्याएको जस्तो छ।
तर कसम यार दाई, के कीर्तन दाईको लागि के भन्न चाहनुहुन्छ?
सुँगुर थापिदिएको छ, अझै गर्नुपर्छ।
अब
यसपालि 10 लाख जस्तो डुब्यो होला, अर्कोचोटि 20 लाख जस्तो।
150-200
अब यसपालि 10 लाख मात्रै डुबाउ, अर्को लागि चाहिँ 20 लाख डुबाउनै हो। कीर्तन दाईलाई पनि तनाव चाहिँ तनाव होला कि, तर बुढो चिल छ क्या मान्छे है। गडाक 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 घरिघरि त ज्ञानी ज्ञानी जस्तो पो लाग्छ हौ। ज्ञानी चिन्नुहुन्छ नि अम्बुले, हो त्यो जस्तो लाग्छ। यसलाई झन् निन्द्रामै उठाइहालेछ। म त उठेर भर्खर मुखसुख धोइरहेको थिएँ, दाँत सात मोलिरहेको थिएँ, खाजा खा भन्दै थियो मम्मीले।
किरणले 2500को माछा किनेको त्यो सञ्जीवसँग अघि
कहिले अघि किनिसकेको माछा पनि हाम्रो त हिजोकै स्टकको छ नि, होइन नि?
को को गएको तिमी चाहिँ
हिजो यो र म गएको नि पर लिनु चाहिँ।
कहाँ?
ल
यसपालि 5 किलो जस्तो रहेछ जाठा, कति महँगो हो जाठा, 2500 भयो।
अघि मारेर ल्याइसकेको।
हिजो मारेको रहेछ।
ए त्यो सनी त
व्यवस्था गर्नु
ओभर धेरै माछा मार्नु जाँदो रहेछ हौ त्यो दाइ त है,
मार्छ पनि हुन्छ
ओभर धेरै जाँदो रहेछ क्या माछा मार्नु पनि,
यसरी बेलुका गाडी
ओभर धेरै। अनि तर यहाँ त कुकुरहरू पनि आउँदैन हौ।
यो चाहिँ सुँगुर काट्ने, सुँगुर घोच्ने भाला।
यो चाहिँ यो घरिघरि यसो
मलाई पनि भिडियो पठाइदिनु, भाउजूलाई पठाइदिन्छु ल।
ल
यो पुरा खनिराखेको
क्षितिज गरेको जस्तै लाग्यो त, कान्जुके जस्तै आवाज सुने त हौ।
मान्छे काटेर खनेर पुगेर
यो।
छिरे उठाइदिन्छु, पुरै निकाल ल।
हजुर ल,
त्यसले खन्नुपर्छ ल कोदालीले। खै
यो चाहिँ बाख्रालाई घरिघरि यसो मार हान्ने हो।
त्यसले त्यो कोदाली
फोटो पनि हानेको होइन फोटो?
फोटो हान्नु ल ल,
अँ मलाई ल
1 2 3 गो। ल दुई तिनवटा सर्टहरू हानिसकेँ मैले। ल अलिक यो एङ्गलले चाहिँ खतरा देखिन्छ होला खै। अँ ल ल, यहाँ त अभिषेक पो नायक जस्तो देखिरहेछ त।
म त्यो पानी लगाइदिँदै गर्छु नि त, चारो लगाइदिन्छ अरे, चलाइदिनु न अनि।
ए अँ गर्नु नि।
चारो लगाइदिँदै गर्नु नि। अनि यो खन्नु लाल परेर बक्सिङ हानेको, लड्दाखेरि चुट्यो क्या।
उठाएर लिएको। अब यसले कुरा चाहिँ ओरिजिनल ओरिजिनल गर्नु खोजेको क्या, लामाहरूसँग त ओरिजिनल छ त।
हो
कान्छा यो कति जेठा यो कति करोडको माल भन्दै त जनता चाहनुहुन्छ भन्छ।
यो
यो अब लामालाई नै थाहा होला हुनु चाहिँ।
कति करोडको भनेर
तर हो साँच्चै भनेको त्यसले मलाई ओम गरेर ढाल्नु खोजेको थियो चिक्नेलाई। ओम गर्नु भने त सुरुमै बक्सिङ हानेको थियो क्या।
खोइ म सम्झिन्छु।
अनि तैँले लिएर आएको। आम्बो, यसले त दाइ, यसले त डुप्लिकेट मालहरू त लाउँदैन नि फेरि।
हो
अमी यो त मान्छे खतरा हो नि दाइ। फेरि यसको नि फेरि दाइ हल्का अलिकति यसो राम्रो राम्रो लेडीहरू हुनुपर्छ कि सक्यो। त्यसपछि त यो भुस्तिग्रे नेताहरूलाई त सक्दैन नि यसलाई त।
डुप्लिकेट त म खुकुरी चुरोट त खाँदिनँ, स्वादले थाहा पाइदिन्छु। अहिले सब डुप्लिकेट आएको छ।
एकैचोटि आँखा चिम्लेर सट्ट तन्कायो भने थाहा पाइदिन्छ होइन। त्यो खतरा मान्छे हो क्या यो।
यता मर्छ।
यत्रोमा मान्छे
हाम्रो फेरि किरण दाइले चाहिँ झम्पल छैन योहरू यसले खन्नु अरे, झम्पल ल्याइदिएको अरे यो चाहिँ।
त्यो चाहिँ अब त्यो चाहिँ के होइन, इलाका
यो चाहिँ अब हामीले इलाका प्रहरीकोमा दिनुपर्ने हुन्छ।
अहिले त गट्टी सट्टीले केक काट्छ त लाँदैछ।
झम्पल चाहिँ ल्याइदिन्छ नि यो, यस्तोहरू चाहिँ ल्याइदिन्छ। ऊ यहाँ खन्नु अरे यसले,
हात हतियार खुल्लामा प्रदर्शन गर्नु पाउँदैन अरे क्या।
त्यो पनि हो, राम्रो हो। तर हामीले प्रदर्शन गरेको होइन, हाम्रो चाहिँ यहाँनिर सुँगुर चाहिँ पुर्ने कार्यक्रम हुँदैछ होइन। भयो त्यहाँनिर केही मात्रामा हामीले सुँगुरको पनि चिरफार गर्नुपर्ने हुन्छ, भरे यहाँ अटउट भएन भने होइन। कि सुकुटी बनाएर लगिदिने हो पर यसो हाम्रो इष्टमित्रहरूलाई।
मुनि त अलिअलि कमल रहेछ नि माटो केटा।
हाँ दाइ, औ सन्जोग दाइ, हाम्रो इष्टमित्रहरूलाई पर लगिदिने सुँगुर छेकीवरी फिलाको भागहरू।
अँ
हानिदिन्छ नि
तर मरो चाहिँ नभन्ने क्या फेरि।
हामी पर खाँदा खाँदा चिक्ने भएर
यति एउटा फिला चाहिँ लिएर आएको,
कीर्तन दाईको उता रेलवेको साथीहरूसँग बसेर हानेको भएर आएको।
त्यो भएर यति चाहिँ उब्रो अनि यति चाहिँ ल्याइदिएको भन्ने।
यताको लाइन लगिदिउँ न भनेर।
मुनि त कमल रहेछ नि त हौ, बेल्चा गाडिदिन्छ।
ल यहाँनिर सुँगुरको बस चाहिँ यहाँ छ। आम्मामा,
त्यसले भन्दा त उयो खुकुरीले
ए कति करोडको टेन्डरहरू के अँ
यो त अरबको हो नि।
180 करोड
मैले गैँची चलाउनु भनेको त नि दाइ।
यो लाउने त्यसपछि यो लाउनुपर्छ क्या बोरालाई।
आम्मामा, चाम्रो रहेछ नि त हौ।
मुनि त
बोराभित्र त लाउनु हुँदैन नि।
मैले झ्याम्पल र उयो छुनु भनेको त नि दाइ। फेरि यहाँ त गिदियो नि। मैले फेरि यो अलिक झिझा मसिनहरू त छुदिनँ कि
यस्तो गर भनेको तैँले चाहिँ।
अँ
के हो थाहा छ?
उपर गएको रहेछ हौ। गाह्रो गाह्रो भएको छ भाइलाई दिएको हो।
ए ठिनिँदैन, म त कति गरमको होला भनेको।
यो दबाई छ नि, यो दबाई हो 3500को दबाई, 3500को दबाई।
हो त दबाईले चाहिँ टप्केको होला सुँगुर, त्यो दबाईले चाहिँ टप्केको होला सुँगुर।
दाइले त त्यो 3 4 4 5 वटा पनि
अब यहाँदेखि चाहिँ हामीले अब एउटा सुँगुर चाहिँ लगेर जानुपर्ने हुन्छ कि कसो?
लादा हुन्छ त।
हुन्छ।
भरे भरे पोलपाल अहिले खोला पो गयो हुन्छ आज फेरि सुँगुर।
ए माथिल्लोपट्टि एउटा लादा हुन्छ त्यो लगेर खाँदा।
लगेर सेल हाने मात्र हो क्या।
खाँदा बाल्छ नि, अस्ति 3टा लगेर खाएको,
कहाँनिर?
तपाईँले हान्नुभयो होला।
घरमै लगेर काटेको ज्याठा।
हजुर।
फोटो भिडियो सब हाल है,
अँ
भयो धेरै भिडियो बनाउनु हुँदैन माछिक्ने।
ल काट्छ है खुट्टाहरू। ल ठ्याक्कै भएछ हौ,
अलिकति
ठिक छ। खै
खुट्टा चाहिँ तल होला है।
धारा अलिकति लिनु
ठ्याक्कै छ। खै दामी कप।
ल, म दिने देऊ है ल केटा
ल मट्टी देऊ है, मट्टी देऊ, मट्टी दिनेले देऊ है मट्टी। ल म पनि देब्रे हातले मट्टी दिएको। ल
ल केटा
ल यसका आत्माले शान्ति पाओस्।
बोरा लगाइदिनु त के बोरा लगाइदिनु भन्छ ज्याठा किरण बोरा छोप्दै त
अब त्यहाँ
ल यसका आत्माले स्याकालाका स्याबालाबा सिमाला सिमा सिम्बा। ल
4 फिट
यता हेर त, माटो त चाउते गर ल, फेरि स्यालले हान्ने कुकुरले हान्ने
यो त निकाल्दैन नि दाइ।
यति
होइन कि माटो लाउने बेलामा के
यति यतिको गहिरो छ। स्याल त नै यहाँनिर
मान्छेले नै खनाउनु पनि भेट्दैन,
जेसिबीले खनाउनु पनि भेट्दैन।
जेसिबीलाई खनाउनु पनि भेट्दैन। ल दुःखद यसको निधन भएको छ। हामीले पुरपार पनि गरिसक्यौँ। ल अब यस्तै छ, के गर्नु अब जन्मेपछि मर्नै पर्छ पृथ्वीमा, होइन सन्जुक दाइ कि कसो हो नि?
ओ नि कान्छ अघि पछि
अघि पछि ढिलो चाँडो मात्रै हो।
तर तैँले चाहिँ एउटै त्यो 1.5 लाखकै उमा चाहिँ यसरी मान्छे चाहिँ नमार्नु पर्ने क्या, अरूको नानी किडन्याप गरेर बिचरालाई
यसले त मलाई किडन्यापर पनि बनाइसक्यो त हौ।
हामीलाई समेत पाप लाग्छ होला। अब यहाँ
किडन्यापर पनि बनाइदिएको तैँले।
त्यो भिडियो युट्युबमा हाल्न तँलाई सोधखोजको लागि भन्नु लाग्छ,
फुल
भनेर देखाउनै लाउँछ,
भिडियो हुन्छ नि त यहाँनिर।
त्यति मात्र हाल्न। अनि
ल सक्यो अब सम्पूर्ण कामहरू। कीर्तन दाइले पनि यो धुएर सक्न आँटिसक्यो। ल
2-3 दिन त्यो घरमा बस्ने सुटीहरू गाई भएपछि किर्तन दाइलाई लान्छ। हो
कालो कालो आउने रहेछ त हौ। सुँगुर सबै मरेर धङ्छ दाइ है,
गाह्रो भयो।
तनाव भइरहेछ। ल सबै काम सकेर पनि भ्याइसक्यो। अनि खास चाहिँ भन्नुपर्दा चाहिँ कीर्तन दाइको फार्म छ, अनि त्यो फार्ममा चाहिँ सुँगुर टप्केछ। अनि कतिवटा टप्किसक्यो रुई लगाएर त। अनि नमस्ते सन्जोग दाई, नमस्ते। तर
भिडियो बनायो, मलाई पठाइदेऊ ल त्यो भिडियो फोटोहरू ल।
ल ल हाम्रो सन्जोग दाई किन सन्जोग दाई खैनीतिर
खैनी भनेको यो मेरो कान्छी श्रीमती हो कि यो भनेको।
हो? तर खैनी चाहिँ नखानु पर्ने हो सन्जोग दाईले।
जाउँ हामी त तिरनसँग आइज ल, हामी तिरनसँग नानी ठिक पार्नुपर्छ नि त, मैले भातहरू खुवाउनुपर्छ, मान्दैन अरूसँग
खासै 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 गइहाल्नु नि, बस्नु नि हो।
अनि गइहाल्ने होइन दाइ,
त्यो नहोस् अरे हौ।
नुहाएर
नुहाएर उतै नुहाउँदा भइहाल्यो नि मजाले।
पानी छैन।
ए ल हामी जाँदै गर्छौँ ल।
ल ल सन्जोग दाई खैनी,
त्यो घर बस्दा त्यहीबाट हामी आउँछौँ,
दाइ चुरोट,
सन्जोग दाई
त्यो बसिरहेर घर आउनु
ल चुरोट पाउनु त
ओ खैनी लभर,
न,
बोकिरहनु त्यो
म त्यहीबाट हामी आउँछौँ के।
ओ खैनी लभर, ओ खैनी लभर।
मान्छे भएपछि हरेकै सिक्नुपर्छ, सक्नुपर्छ केटा।
ए अँ हो। हाम्रो म त दाइ हिजो नै नुहाएको हो नि त, हिजो अनि अस्तिको दिन पनि पर स्विमिङ पुल खेल्नु गएको।
नुहाएको टाउको अँ
म त डेली जस्तो नुहाउँदैछु पो त।
त्यही भएर होला आजकल कस्तो गर्मी लाग्छ क्या, अप अप हुन्छ क्या, धेरै नुहाउनु हुँदैन नि दाइ, अप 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 हुन्छ क्या त्यो जिउले। अदि दाइ झन् गर्मी हुन्छ।
यहाँ होइन, दिनमा दुईचोटि नुहाउँछ।
अँ जति नुहायो त्यति गर्मी हुन्छ नि दाइ।
त्यो पानी 24 घन्टा हो नि त भाइ।
उयो अलिक जिउ ब्यालेन्समा ल्याउनुपर्छ क्या, झन् नुहायो झन् अलिक चिल चिल हुन्छ कि जिउहरू, अनि झन् चिसो चिसो खोज्छ है, झन् गर्मी हुन्छ। हाम्रोमा थोरै गर्मी छैन धरानतिर यार, के भएको यार, के भएको यार दाइ, कस्तो गर्मी बढेको छ क्या हौ हिजो आज त। आम्मामामा सानो गर्मी लाग्दैन त मलाई त। मेरो फोनको कभर यार, यो फोनको कभर हाल्दा चाहिँ कस्तो साउन्डहरू सानो सुनिन्छ।
सिधै त्यो माटो मजाले गरिदिएको छ।
हजुर फेरि मकै चाहिँ कुन थाहा भएन कि, तर बुट्टा चाहिँ सही रहेछ, कलर र बुट्टा चाहिँ। तिम्रो लागि एक होइन हजारौँ जन्म नि, सही रहेछ नि त।